त मेरो युकेको टोयलेटभन्दा पनि फोहोरी ठाउँमा बसेको रहेछ अरे मलाई त भनेपछि उसले चाहिँ मलाई युकेको टोयलेटसँग दाज्यो क्या।
ए अँ अँ
त्यसले कस्तो कबाडी काम गरेर बसेको अरे, मेरो कामलाई कबाडी रे। अब भनेपछि त्यसको काम चाहिँ के त? त्यसले युकेमा चाहिँ के काम गर्छ? त्यसले मलाई टोयलेटसँग दाज्ने, मेरो सडक छाप भनेर मेरो पसललाई मलाई हेप्ने, म एकल महिला हुँ भनेर त्यसले मलाई हेप्ने। मैले 10 मिनट भेटेको छु, त्यो 10 मिनट भेटेको मान्छेसँग म त्यसको घरमा कुन आधारले चाहिँ जाने भन्ने मेरो सोचाइ क्या। यति नराम्रो नराम्रो शब्द वर्डहरू लेखेर पठायो कि त्यो मान्छेले है, त्यो म त्यतिखेर त्यो मान्छे मैले भेटाए भए त्यसलाई म ती काँचै खान्थेँ होला क्या। मैले त्योसँग केही भनेकै छैन, तँ युकेको लाउरे हो भनेर मैले त्यसलाई फसाएको छैन, हो कि भन न। त्यसले के भन्यो, तँलाई युकेको लाउरे भनेर के हो भनेर तँलाई थाहा छ अरे। हो थाहा छैन त मलाई सोध्न भन्न आउनु पऱ्यो त, कस्तो हुन्छ हो युकेको लाउरे, किन त्यो चाहिँ मान्छे होइन र? त्यसको चाहिँ अब त्यो युकेमा पाइलटेको भन्दैमा त्यसको सान त्यत्रो ठुलो हुन्छ। म मेरो छोरीको कसम खान्छु होइन, त्यो मान्छेलाई मैले एक हप्ता मात्रै चिने होला। म एक हप्ता अगाडि म टिकटक लाइभमा बस्दाखेरि त्यतिखेर मसँग कुरा भएको हो, नभए मैले त्यसलाई अहिलेसम्म पनि त्यो मान्छे को हो, कहाँको हो, कस्तो हो मलाई केही पनि थाहा छैन।
ए
मैले पुलिस केस पनि गरेँ, त्यहाँबाट अलिकति केही भएन। अब चाहिँ भयो, किनभने मलाई शान्ति नै भएन कि त्यसलाई ननिकालेसम्म, त्यसलाई मैले फेस टु फेस गर्न नसकेसम्म मलाई त्यो भनौँ न मेरो दिमागमा शान्ति नै भएन।
ए छटपटी भयो।
म घर जान्छु, घरमा गयो भने त्यसै कुरा आउँछ, म यसलाई कसरी के गरौँ, कहाँबाट निकाल्नु भयो भने हुन्छ, पसलमा आउँछु काम गर्छु, त्यतिखेर पनि त्यसैको कुरालाई उ गर्छु म, यसलाई म कसरी निकाल्ने होला, मेरो दिमागमा माइन्डमा त्यही मात्रै हुन्छ।
ए अँ
मलाई त्यो युके हो, त्यसको त्यो यस्तो छ उस्तो छ भन्ने मलाई त्यो कुनै पनि लोभ छैन। किन छैन भन्दा म पनि त आफ्नो ठाउँमा दुःख गरेर खाँदाखेरि पैसा कमाउँदा कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु नि त। मलाई त्यस्तै फसाउनु छ भने मैले आजसम्म म भनौँ न भाइरल भएको लगभग 4 वर्ष भएँ म होइन, मैले कतिजनालाई फसाउँथेँ होला त त्यस्तै पैसाको लागि हो भने। छ त मसँग कन्ट्याक्टमा आउँदैन होला त मान्छेहरू, आउँछ नि त, तर म पैसामा म कहिले मर्दिनँ क्या। किन मर्दिनँ भन्दा यो 1 रुपियाँ कमाउनुको लागि यहाँ कति मिहिनेत गर्नुपर्छ, कतिजनासँग हामी भनौँ न बोल्नुपर्छ, हाँस्नुपर्छ, झगडा पनि गर्नुपर्छ होइन। त्यही भएर म अर्काको जस्तो मेरो दुःख म अर्काको दुःख पनि म बुझ्छु क्या।
फ्रेममा हुनुहुन्छ एकदमै भाइरल चियावाली, अहिलेको भाइरल चियावाली सृष्टि तामाङ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। दिदी नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदमै आरामै छु।
के गर्दै हुनुहुन्छ आजभोलि होटलमा?
होटलमा यही त हो नि, आफ्नो व्यवसायलाई अघि बढाउँदैछु। पहिला चिया मात्रै थियो, अहिले चाहिँ अलिक खाजासाजा पनि बढाइरहेको छु भनौँ न।
ए के के खाजा बेच्नुहुन्छ अहिले?
प्रायः मेरो चाहिँ भेजिटेरियनै छ, जस्तै अब रोटी तरकारी भयो, अब चना अन्डा अनि चाउमिन होइन, त्यस्तै हो चाहन्छु नि।
ए अँ कतिको छ व्यापार अहिले?
व्यापार ठिकै छ, खाना लाउन पुगेको छ भन्नु पऱ्यो।
खाना लाउनु पुगेको छ। के चाहिँ पछिल्लो समय तपाईँलाई धम्की आयो, मार्ने धम्की आयो भन्ने कुरा सुन्न आएको छ, खास के भएको अलिकति बताइदिनु त।
खास चाहिँ मलाई चाहिँ एउटा व्यक्ति जो चाहिँ युकेको लाउरे भन्नुभएको छ उहाँले होइन, अब उहाँ युकेको लाउरे हो कि चाउरे हो त्यो चाहिँ मलाई थाहा भएन।
ए अँ
म चाहिँ जस्तै टिकटक लाइभमा चाहिँ म लाइभ बस्दाखेरि चाहिँ उहाँसँग मेरो कन्ट्याक्ट भएको हो।
ए
उहाँले चाहिँ मलाई सृष्टि म तिमीसँग कुरा गर्न चाहन्छु जरुरी, मलाई चाहिँ इनबक्समा कुरा गर न भन्नुभयो। त्यसपछि मैले इनबक्समा हेलो गरेँ, अनि त्यसपछि उहाँले नम्बर माग्नुभयो, मैले नम्बर पनि दिएँ। राम्रै कुरा भइरहेको थियो, त्यस्तो नराम्रो त केही पनि भएको थिएन। अनि उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने म एउटा राणा हो, मेरो श्रीमती मरेको चाहिँ यो कोरोनामा भन्नुभयो कि केमा भन्नु, अब उहाँले नै त्यही भन्नुभयो मलाई, म राणा हो भन्नुभयो।
राणा भने कस्तो, तपाईँले के भन्नु? ए श्रीमती नभएकोलाई राणा भन्छ।
श्रीमती नभएकोलाई सायद राणा उहाँले, उहाँ स्वयं उहाँ आफैले त्यस्तो भन्नुभयो क्या, मैले भने होइन।
ए अँ ए अँ
मेरो श्रीमती चाहिँ लकडाउनमा भनौँ न कोरोना लागेर चाहिँ बित्नुभयो भनेर भन्नुभयो उहाँले चाहिँ।
ए अँ
त्यस्तै त्यस्तै कुराहरू भइरहेको थियो। अनि मैले ए भने, अनि तिम्रो चाहिँ मैले सामाजिक सञ्जालमा चाहिँ अब राम्रो केटा पाएँ भने बिहे गर्ने भन्ने कुरा तिमीले गरिरहेको रहेछौ, त्यही भएर मैले तिमीसँग प्रस्ताव राखेको भनेर कुरा गर्नुभयो होइन।
ए अँ प्रस्ताव आयो तपाईँलाई। अँ
अनि त्यसपछि मैले चाहिँ राम्रै होला नि त उसको सोच, अब यताउता राम्रै होला भनेर ल ठिक छ नि त बोल्दै गरौँला, अब मन मिलेछ, अब तपाईँसँग कुरा मिलेछ भने विचार गरौँला न, अहिले के हतार छ र भन्ने मेरोबाट तर्फबाट कुरा गयो त्यो चाहिँ।
अनि तपाईँले भन्नु भएन मेरो पनि परिवार यस्तो छ, तपाईँ मलाई एक्सेप्ट गर्नुहुन्छ, तपाईँले भन्नु भएन पहिला?
त्यसपछि मैले चाहिँ उसलाई सिधा कुरा के भन्यो भने मलाई भन्दा पनि तपाईँले चाहिँ मेरो छोरीलाई चाहिँ नाम दिन सक्नुहुन्छ है हुँदैन होइन, किनभने मेरो इम्पोर्टेन्ट मेरो छोरी हो होइन।
ए अँ
अब उसलाई नै तपाईँले नाम दिन सक्नुहुन्न, भोलि नाम नदिएपछि त म तपाईँसँग चाहिँ जोडिन चाहन्न भनेर भनेपछि उसले चाहिँ ल ठिक छ नि त, म अहिले पोखरामा छु होइन, म अहिले पोखरामा छु, म युकेबाट चाहिँ एक हप्ता भयो आएको होइन, अहिले मेरो चाहिँ पोखरामा चाहिँ केही भनौँ न कारबारहरू छ मेरो, त्यो मिलाउँदैछु म, त्यसपछि म काठमाडौँ आएपछि तिमीलाई भेट्छु भन्ने उहाँले चाहिँ प्रस्ताव गर्नुभयो। अनि उहाँलाई बोल्न मन लाग्यो उहाँले कल गर्ने हो होइन, अब उसको मात्रै कुरा राख्ने क्या, मतलब हाम्रो एकतर्फी मात्रै उसको कुरा भयो, एकहोरो हाम्रो चाहिँ कुरै नसुन्ने क्या होइन।
एक हो।
त्यस्तो गऱ्यो। उसको चाहिँ अलिकति घमण्ड क्या, पैसाको घमण्ड बढी नै।
युकेको लाहुरे
युकेको लाहुरे, म यस्तो, मेरो चाहिँ पोखरामा पनि सम्पत्ति छ, मेरो उसको ऊ बस्ने चाहिँ यहाँ के अरे नखीकोट है, उसले नखीकोट भनेको छ, उहाँले चाहिँ नखीकोट भनेको छ घरै।
नके घरै छ उहाँको चाहिँ, घरै छ।
अब त्यो त मलाई थाहा छैन है, मैले उसको बारेमा मैले कुनै पनि जानकारी लिएको पनि छैन होइन, ऊ के गर्छ कसो गर्छ मलाई त्यो थाहा पनि छैन, किनकि मैले किन जानकारी नलिएको भन्दा अब फेस टु फेसै भेटेको छैन भनेपछि मैले कसरी उसको जानकारी दिनु होइन।
ए अँ ए अँ
त्यसपछि चाहिँ ऊ 18 गते चाहिँ यता काठमाडौँ आउनुभयो पोखराबाट। 18 गते पोखराबाट आएपछि चाहिँ भोलिपल्ट चाहिँ 19 गतेको दिनमा चाहिँ मलाई मेरै पसलमा स्वयं भेट्न आउनुभएको होइन, आउनुभयो। आएर चाहिँ मसँग त्यस्तै लगभग लगभग भनौँ न 10-15 या समथिङ 20-25 मिनट चाहिँ उहाँले मलाई वेटिङ गर्नुभएको थियो। म चाहिँ अलिकति बाहिर थिएँ, भाउ खोजेको होइन, म चाहिँ टिकटक बनाउन गएको थिएँ, साथीको पसलमा टिकटक बनाउन गएको थिएँ।
तपाईँले भाउ खोज्नु भएको? ए अँ
अनि उहाँले वेट गर्नुभयो होला, त्यस्तै 10-15 मिनट वेट गर्नुभयो मलाई। त्यसपछि म आएँ, आएर चाहिँ मसँग चाहिँ त्यस्तै 5 मिनट होला, धेरै भयो 10 मिनट, त्योभन्दा चाहिँ ओभर कुरा भएको छैन, फेस टु फेस है, फेस टु फेस म त्यसरी कुरा गरेको उहाँसँग होइन। त्यसपछि उहाँले कुरा गर्यो, आफ्नै कुरा राख्यो, हाम्रो त कुरै नसुन्ने, खालि उसको चाहिँ के छ विचार के छ विचार, म यस्तो मान्छे म उस्तो मान्छे भन्ने मात्रै क्या उसको चाहिँ घमण्ड के, सम्पत्तिको घमण्ड होइन।
घमण्ड। अँ
त्यसपछि अब मलाई त्यो मान्छे मनै नपर्ने क्या, म सम्पत्तिसँग होइन के, माया भनेको त सम्पत्तिसँग लाउने होइन नि त, मान्छेसँग लाउने हो त होइन, मैले चाहिँ त्यो सोचेको। त्यसपछि मलाई चाहिँ अत्यन्तै रिस उठ्यो। अनि त्यसपछि त्यो गयो, म ऊ हतार छ, म मेरो अझै त्यहाँ कता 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 पैसा लिनु छ, म गएँ भनेर मलाई चाहिँ त्यस्तो कुरा गरेर गयो होइन। गएपछि अनि एकछिनपछि कल गर्नुभयो, मैले रिसिभ गरिरहेको थिइनँ कल चाहिँ। त्यसपछि भोइस म्यासेज पठायो होइन, त्यो पनि मैले सुनेको छैन वाट्सएपमा होइन, मेरो चाहिँ मोबाइलमा कल उठेन भने चाहिँ त्यहाँ म्यासेज पठाउन मिल्छ, म्यासेज आउँछ मेरो चाहिँ।
वाट्सएपमा। ए अँ
अनि त्यसपछि त्यो मैले के पनि अब यादै गरेको छैन कि मैले मेरोमा मोबाइलमा के के आएको छ मैले हेरेको पनि छैन। त्यसपछि कल आयो, मैले कल रिसिभ गरेँ। त्यसपछि त्योबाट नभएर चाहिँ उसले चाहिँ एउटा पठाउको भाइकोबाट चाहिँ कल गर्यो मलाई होइन, कल गरेपछि चाहिँ उसले के भन्यो भने तिमी बेलुका रेडी भएर बस है, म तिमीलाई लिन आउँछु, मेरो घर जानुपर्छ भन्छ नै।
ए अँ
जब त्योसँग मैले 10 मिनट भेटेको छु, त्यो 10 मिनट भेटेको मान्छेसँग म त्यसको घरमा कुन आधारले चाहिँ जाने भन्ने मेरो सोचाइ क्या होइन। म जान सक्छु र म यहाँ वर्षौँ घर भेटेको मान्छेहरूसँग म जान सक्दिनँ भने त्यो त म 10 मिनटको कुरा हो त, त्यो त भेटेको मान्छे होइन, अनि त्योसँग म कसरी जाने भन्ने मेरो सोचाइ। म अनि आउँदिनँ, मेरो मम्मी हुनुहुन्छ, मेरो बच्चा छ, म आउँदिनँ, म आउन पनि मिल्दैन, मैले तपाईँलाई राम्रोसँग चिने पनि छैन, राम्रोसँग बोले पनि छैन भनेर मैले उसलाई प्रस्ताव राख्दाखेरि उसले चाहिँ मलाई नाना भादी यताउता, त सडक छाप, त त मेरो युकेको टोइलेटभन्दा पनि फोहोरी ठाउँमा बसेको रहेछ अरे मलाई त भनेपछि उसले चाहिँ मलाई युकेको टोइलेटसँग दाज्यो क्या त्यो मान्छेले।
ए अँ अँ
हो, त्यसले त्यो युकेको टोइलेटसँग दाज्दाखेरि चाहिँ म त्योसँग फेस टु फेस गर्न चाहन्छु क्या त्यो मान्छेलाई चाहिँ, तैँले मलाई कुन आधारले सडक छाप भनिस् होइन, त पनि त त्यही यही माटोमै जन्मेको होइन त, त्यो पनि त नेपालमै जन्मेको मान्छे हो नि त। त्यसले यो ठाउँलाई यस्तो स्वर्ग जस्तो ठाउँलाई ल मानौँ म कसरी सडक छाप भएँ, म कुन आधारले चाहिँ म तेरो त्यो युकेको चाहिँ टोइलेट जस्तो ठाउँमा बसेको छु म होइन। म चाहिँ त्यो मान्छेसँग त्यो सवाल गर्न चाहन्छु क्या, त्यसले कुन आधारले चाहिँ त्यसले मलाई चरित्रहीन भनेर त्यसले मलाई भन्यो मसँग। मैले त्यसपछि त्यसलाई धेरै त्यो म्यासेज हेरेँ होइन, त्यसपछि त्यसले मलाई म्यासेज पठायो क्या, यति नराम्रो नराम्रो शब्द वर्ड भनौँ वर्डहरू लेखेर पठायो कि त्यो मान्छेले है। त्यो म त्यो त्यतिखेर त्यो मान्छे मैले भेटाए भए त्यसलाई म ती काँचै खान्थेँ होला क्या, त्यतिसम्म मलाई चाहिँ रिस उठ्यो।
ए अँ
अझै पनि मेरो रिस मरे आएन, यो 19 गते हाम्रो यो जेठको 19 गतेको कुरा हो यो होइन, मेरो अझै पनि रिस मरे आएन। त्यसलाई मैले भेट्यो भने यति मैले त्यसलाई चुट्छु जस्तो लाग्छ कि मलाई, किन भन्दा मैले आफ्नो ठाउँमा आफ्नो दुःख गरेर खाएको मान्छे हो नि त, मैले त्यसको कमाइ खाएको होइन, मैले त्यससँग पैसा मागेको छैन, मैले त्योसँग केही भनेकै छैन, तँ युकेको लाहुरे हो भनेर मैले त्यसलाई फसाएको छैन, हो कि भन न।
ए अँ
त्यसले के भन्यो, तँलाई युकेको लाहुरे भनेर के हो भनेर तँलाई थाहा छ अरे, हो थाहा छैन त मलाई सोध्न भन्न आउनु पऱ्यो त, कस्तो हुन्छ हो युकेको लाहुरे, किन त्यो चाहिँ मान्छे होइन र? त्यसको चाहिँ अब त्यो युकेमा पाइलाटेको भन्दैमा त्यसको सान त्यत्रो ठुलो हुन्छ हुँदैन नि होइन। त्यही भएर म त्यो मान्छेसँग फेस टु फेस गर्न चाहन्छु। मैले त्यसलाई केस पनि हालेको छु होइन, तर त्यसले चाहिँ त्यो नम्बरहरू चाहिँ सबै भनौँ न ब्लक गरिसकेको छ क्या।
ए अँ
भनेपछि त्यो कस्तो नामर्द रहेछ त।
जस्तो तपाईँहरूको सम्बन्ध नभएको भए त उसले त्यसरी म्यासेज त पठाउँथ्यो होला नि त। कतिपयको जिज्ञासा रहन्छ नि, तपाईँहरूको सम्बन्ध नभएको भए त उसले तपाईँलाई त नाना भारती म्यासेज त पठाउँथ्यो होला।
त्यही त मैले उसले चाहिँ उसलाई चाहिँ के
15 मिनट भेट्यो भने त्यस्तो म्यासेज आउँछ र? त्यो असम्भव।
त्यो म त त्यही भन्दैछु त, उसले चाहिँ मलाई युज एन्ड थ्रो गर्न खोजेको रहेछ नि त, भन्नाले मेरो शरीरसँग चाहिँ उसले खेल्न खोजेको रहेछ नि त वास्तवमा।
ए ब्ल्याकमेल गर्न खोजेको। अँ अँ
उसले सोचेको होला नि त यस्तो रहेछ। मैले त्यसको टिकटकमा गएर सबै डिटेलहरू हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ योभन्दा 4 वर्ष अगाडि चाहिँ एकजना लेडिजले त्यस्तै गरेको रहेछ है, उसले हालेको रहेछ है त्यो विशेषमा चाहिँ।
ए अँ
त्यसले चाहिँ के भनेर हालेछ भने मलाई चाहिँ एउटा महिलाले चाहिँ मलाई 4 वर्षमा झुलायो होइन, मेरो यति पैसा खायो, मेरो यस्तो गरिदिएको, मेरो उस्तो गरिदिएको भनेर चाहिँ उसले चाहिँ त्यो टिकटक मार्फतमा चाहिँ उहाँले सामाजिक सञ्जालमा हालेको रहेछ। मैले हेर्दै जाँदाखेरि यो मान्छेको ह्याबिट चाहिँ कस्तो रहेछ भन्दाखेरि ऊ भनेको नि भाग मात्रै दिने रहेछ क्या, यसले गर्न के पनि नसक्ने रहेछ।
भनेको युकेको लाहुरे होइन त्यसो भए।
ल एउटा कुरा त तपाईँ आफै भन्नु न, हाम्रो सरकारमा पनि, हाम्रो भनौँ न यता नेपालमा पनि त हाम्रो सरकारी जागिर खाने जस्तै लाउरेहरू भनौँ न, पुलिस भयो, आर्मी भयो, आर्मीहरूले भनेको त रेस्पेक्ट गर्छ नि त। युकेको झन् त्यस्तो ठाउँमा गएपछि त उसले रेस्पेक्ट के गर्नुपर्छ भन्ने कुरा त संस्कार त सिकाएको होला नि त त्यहाँ पनि, होइन र? संस्कार त सिकेको होला पक्कै पनि। भनेपछि त्यो त लाउरे होइन नि, त्यो त गधा हो कि गधा।
ए अँ।
म त सिधै भन्छु त्यो कुकुर हो। मैले त्यसलाई भेट्यो भने म यस्तो कुट्छु भनिरहेको छु होइन, मलाई रिसै मरिरहेको छैन कि। मेरो आज 4-5 दिन भइसक्यो होइन, म राम्रोसँग पसलमा म फेसले काम गर्न सकिरहेको छैन क्या। मलाई त्यसलाई त्यो सवाल गर्न मन लागिरहेछ, किन तैँले मलाई यो चाहिँ भनिस्, तैँले देखेर भने हो।
तर तपाईँ पनि सुरुमा त युकेको लाहुरे भनेर तपाईँ कुराकानी गर्नु पनि होइन र?
मसँग मैले भने नि मेरो टिकटकमा युकेदेखि अमेरिकादेखि भनौँ न खाडी मुलुक जुन साउदी, कतार, दुबई हर मान्छेहरू आउनुहुन्छ क्या। तर पनि त्यस्तो मसँग अहिलेसम्म मलाई कसैले नराम्रो वर्ड गरेको छैन होला, कुनै कुनैले त गर्छन्, तर पनि मलाई चाहिँ अब उसले मसँग कुरा गर्यो, ठिक छ मैले बोलिदिएँ। मेरो त अब बोल्ने बानी छ, ह्याबिट, यो बोल्ने ह्याबिट पनि साह्रै नहुँदो रहेछ है।
ए अँ। अँ।
त्यही भएर अहिले त मलाई पछि लाग्छ, मलाई त्यो युके हो, त्यसको त्यो यस्तो छ उस्तो छ भन्ने मलाई त्यो कुनै पनि लोभ छैन। किन छैन भन्दा म पनि त आफ्नो ठाउँमा दुःख गरेर खाँदाखेरि पैसा कमाउँदा कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु नि त। मलाई त्यस्तै फसाउनु छ भने मैले आजसम्म म भनौँ न भाइरल भएको लगभग 4 वर्ष भएँ म होइन, मैले कतिजनालाई फसाउँथेँ होला त त्यस्तै पैसाको लागि हो भने। छ त मसँग कन्ट्याक्टमा आउँदैन होला त मान्छेहरू, आउँछ नि त। तर म पैसामा म कहिले मर्दिनँ क्या। किन मर्दिनँ भन्दा यो 1 रुपियाँ कमाउनुको लागि यहाँ कति मिहिनेत गर्नुपर्छ, कतिजनासँग हामी भनौँ न बोल्नुपर्छ, हाँस्नुपर्छ, झगडा पनि गर्नुपर्छ होइन। त्यही भएर म अर्काको जस्तो मेरो दुःख म अर्काको दुःख पनि म बुझ्छु क्या।
तर सृष्टि तामाङलाई किन अर्काको पोइ मनपर्छ किन अलिकति भन्नुहोस् त।
अब यस्तो हो नि त, मैले चाहिँ खास अर्काको पोइ यही पनि गल्ती हो है मेरो।
अँ।
मलाई चाहिँ अब अर्काकै कोही मनपर्छ फलाना भन्नु पनि मेरो एउटा गल्ती भयो।
अनि
वास्तवमा म चाहिँ त्यो रमाइलो गर्दा गर्दा मजाक मजाकमा बोल्दा बोल्दा कहिलेकाहीँ के के हुन्छ भन्ने जस्तै कुरा क्या। मैले चाहिँ अब अर्काको बुढा भन्दा पनि कस्तो भन्दा डिभोर्सवाला अब कोही हुन्छ त श्रीमती मरेको, अब आफू पनि त जुन लेभल हो त्यही लेभलको खोज्ने हो नि त। मैले चाहिँ त्यो हेरेको हो क्या वास्तवमा।
ए अँ।
मैले चाहिँ त्यो ए धनी केटा, मलाई चाहिँ यो केटा भनेर मैले त्यो हेरेको होइन। मैले चाहिँ मन मिल्नु पर्यो, उसँग हरेक कुरा विचार मिल्नु पर्यो। जस्तै मेरो यो सानो पसल छ, यो पसललाई चाहिँ उसले सपोर्ट गर्नु पर्यो भन्ने मेरो धारणा हो। जस्तै यो एक पसलबाट 2 कसरी बनाउने, 2बाट 3 कसरी बनाउने हुन्छ नि त, एउटा नाम, एउटा ब्रान्ड। मैले चाहिँ खास त्यस्तो मान्छे खोजेको क्या।
ए
तर उसले चाहिँ मलाई के भन्यो भने तिमीलाई कस्तो कबाडी काम गरेर बसेको अरे, मेरो कामलाई कबाडी रे। अब भनेपछि त्यसको काम चाहिँ के त, त्यसले युकेमा चाहिँ के काम गर्छ भन्ने मेरो सवाल हो क्या।
अँ।
हो क्या भन्नु न। त्यसले मलाई टोइलेटसँग दाज्ने, मेरो सडक छाप भनेर मेरो पसललाई मलाई हेप्ने, म एकल महिला हुँ भनेर त्यसले मलाई हेप्ने।
ठ्याक्कै तपाईँलाई कस्तो केटा मनपर्छ ठ्याक्कै भन्नुहोस् त।
मैले त भनिहालेँ नि, मलाई सबभन्दा इम्पोर्टेन्ट मलाई दुःख बुझ्ने केटा चाहिन्छ है।
अँ।
मेरो व्यापार, मेरो हरेक कुरालाई सम्मान गर्ने।
भनेको डिभोर्स वाला चाहियो या डिभोर्स नभएको भने भर्खरको कन्या भए नै हुन्छ?
होइन त्यस्तो छैन।
किन
अब त मलाई त कस्तो पनि केटा चाहिँदैन।
किन
मलाई भयो अब त।
किन हार खानुभयो?
मलाई यतिकै ठिक छ मेरो लाइफ है, मेरो लाइफ मलाई यतिकै ठिक छ। बाइचान्स अब त्यस्तै हिँड्दै गर्दा, यात्रा गर्दा गर्दै कसैसँग त्यस्तै मन मिल्यो या भेट भयो भने होला, नभए अब चाहिँ मलाई लाइफमा पनि चाहिँदैन, अब चाहिँदैन।
चाहिँदैन भनेको अर्का श्रीमान चाहिँदैन तपाईँलाई।
अब मलाई अर्को त्यही त बाइचान्स कसैसँग त्यस्तै भेट भयो भने होला, अब चाहिँ मलाई चाहिएन।
तपाईँ अहिले पनि यति धेरै राम्री हुनुहुन्छ, अब कतिको जस्तो होटल गरिरहनु भएको छ, कतिको पर्पज आउँछ होटलमा, कतिले माया गर्छु भन्छन् भन्दैन होला?
त्यस्तो प्रबल त त्यो त कति आउँछ कति आउँछ है, आउँछ नआउने होइन, तर अब म एक्सेप्ट पनि गर्दिनँ है।
ए अँ। हो अँ।
मलाई पुग्यो कि अब चाहिँ। किन पुग्यो भन्दाखेरि एउटा महिलालाई चाहिँ अलिकति हेपाइ गर्दो रहेछ, हेप्दो रहेछ सायद।
तर तपाईँको नि गल्ती भयो नि, स्वीकार्नुहुन्न?
मेरो म भनिनँ मैले
तपाईँ खुलेर बोल्नुहुन्छ, राम्री हुनुहुन्छ, तर खुलेर बोलेको भरमा तपाईँ अहिले फस्नुभयो नि त।
मेरो बोल्ने बानी यही नराम्रो कि, त्यही त म फसेँ। तर फसेँ भने म त्यस्तो नराम्रोसँग त फसेको छैन, तर फसेको भए त म यसरी मिडियामा म आउँदै आउँदैन थिएँ होला होइन, किनकि मेरो गल्ती नै छैन त। म आएँ, म यत्रो मान्छेको अझ त्यसले मलाई के भनेको छ भने म तेरो सामाजिक सञ्जालमा हालिदिउँ, तेरो म बेइज्जत गरिदिउँ, तेरो म चाहिँ इज्जतै उतारिदिउँ अरे क्या।
ए अँ अँ अँ।
मलाई त्यसरी पनि धम्काएको होइन। उतार्न त मैले भने त सक्छ त गर, सक्दैन भने सक्छ त, तैँले जति सक्छ त गर, मैले जति सक्छु म गर्छु, मैले भनेँ कि त्यसलाई।
तर 15 मिनट भेटेको मान्छेले त त्यसमा त भन्नु नपर्ने हो।
म त्यही हो, मैले नै उहाँले त मलाई सायद चिनेको सायद 2-3 वर्षै भयो होला।
सम्बन्धमा केही गहिराइ छ जस्तो लाग्यो मलाई, तपाईँले छुपाइरहनु भएको छ। अँ।
किन चिन्यो भन्दाखेरि म त सामाजिक सञ्जालमा छाइरहने मान्छे हो, उहाँले मलाई देखिरहनु भयो होला, हेरिरहनु भयो होला। ए विशेष त अझ झन् भनौँ न नेपालभन्दा विदेशतिर त झन् हाम्रा यो नेपालीका समाचारहरू यताउता त प्रायः फैलिने नै बाहिर नै हो होइन, यहाँ त पक्कै पनि फैलिँदैन, खासै धेरै थाहा पनि हुँदैन कसैलाई। अब उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने मैले तिमीलाई चाहिँ 2-3 वर्षदेखि नै फलो गरेको चाहिँ भन्नुभएको हो उहाँले होइन, फलो गर्नुभएको।
ए अँ।
अब उहाँले भन्नुभएको छ मेरो अस्ति अब भनौँ न, अब फलो गरे भनेपछि उहाँले चाहिँ उहाँको मिसेस बितिसक्नु भएपछि चाहिँ फलो गर्नुभयो होला या होइन होला, त्यो पनि थाहा छैन होइन। उहाँले चाहिँ मलाई त्यो कुरा चाहिँ राख्नु भयो होइन। त्यसपछि मैले ए हो र भने, यताउता राम्रै कुरा गरेँ, मलाई तिमी राम्रो लाग्छ, तिम्रो अरू दुःखहरूलाई म बुझ्छु भनेको कुरा गरेको मान्छे त लाटमा त छैन।
लास्टमा घरमै जाउँ भने बुहारी बनाउँछु के घरमै ल श्रीमती बनाउँछु भने
लास्टमा त अब घर त्यो पनि 15 मिनट भेट्दैमा चाहिँ त्यसले मलाई घर लाने आँट कसरी गर्यो भने क्या, त्यो त तपाईँलाई पनि मैले भन्न सक्दिनँ, मैले पनि तपाईँलाई भन्न सक्दिनँ क्या त्यो कुरा होइन।
त्यही त सम्बन्धमा केही त केही दरार छ।
तर मैले चाहिँ
तपाईँले केही कुरा छुपाउनु भइरहेको अहिले पनि।
म मेरो छोरीको कसम खान्छु होइन, त्यो मान्छेलाई मैले एक हप्ता मात्रै चिने होला। म एक हप्ता अगाडि म टिकटक लाइभमा बस्दाखेरि त्यतिखेर मसँग कुरा भएको हो, नभए मैले त्यसलाई अहिलेसम्म पनि त्यो मान्छे को हो, कहाँको हो, कस्तो हो, मलाई केही पनि थाहा छैन। त्यसको मलाई डिटेलै थाहा छैन क्या।
ए जस तपाईँ युकेको लाहुरे भनेपछि अनि कुरा गर्नुभयो।
उसले चाहिँ मलाई अब इनबक्समा प्लिज आउन एकचोटि कुरा गरौँ भन्ने भयो। मैले कुरा गरेँ, गरेपछि मैले उसले नम्बर मागेँ, मैले नम्बर पनि दिएँ, नदिकन दिएको हो होइन, मेरो गति चाहिँ त्यही भयो क्या नम्बर दिनु हुने, मैले नम्बर पनि दिएको हो।
ए
त्यसरी हाम्रो राम्रोसँग वाट्सएपमा पनि कुरा भएको हो होइन। उसलाई मन लाग्यो भने कल गर्ने हो, उसलाई मन लागेन भने त्यसको ह्याबिट चाहिँ मैले कस्तो थाहा पाएँ भन्दाखेरि मतलब मेरो कल उठेन भने चाहिँ त त को केटासँग यस्तो गरेर बसेको रहेछस्, त्यही भएर तैँले मेरो फोन उठाएको भन्ने टाइपको रिस क्या। अनि अझ त्यति मात्रै तेरो बोयफ्रेन्ड रहेछ, तेरो बोयफ्रेन्डलाई किनिदिने भन्दा मतलब तेरो बोयफ्रेन्डलाई चाहिँ घर किनिदिने औकात छ मसँग अरे ल अब भनेपछि त्यो मान्छेको नेचर चाहिँ कस्तो चाहिँ रहेछ भन्ने कुरा त यसरी बुझिन्छ नि।
ए अँ
अब यो म्यासेज त यो मोबाइलमा म्यासेज छ होइन, यो म्यासेज पढ्यो भने त मान्छेको किन नआतिने हुन्छ होला र त्यसलाई भेट्यो भने काँचै खाँदैन, खान्छ नि। म चाहिँ के भन्छु भने जो मान्छेले आफ्नो शरीर बेचेर खान्छ भने पनि त्यो मान्छेलाई चाहिँ त्यो अर्थ लाउन मिल्दैन क्या, त्यो एउटा मान्छेको बाध्यता हो, त्यो त्यसको रहरले खाएको होइन नि त। मान्छेको आफ्नो बाध्यता हुन्छ, आफ्नो सोच हुन्छ नि त। तर कसैको लाइफमा चाहिँ आएर त्यसले चरित्र बोल्न त पाइँदैन नि त, जथाभावी बोल्न पाइँदैन नि त, त्यसको अधिकार त छैन नि त, त्यसलाई दिएको छैन नि त, त्यसलाई अधिकार छ र। त्यो एउटा युकेकै लाहुरे, त्यो युकेकै लाहुरे हो भने त त्यस्तो बोल्छ त्यसले, त्यसको हिम्मतै हुँदैन नि त्यस्तो बोल्ने होइन।
त्यसलाई मात्र झापड लाउनुपर्छ क्या त्यति होइन होइन, त्यो ठुलो मान्छे होइन क्या, ठुलो मान्छेको स्वभाव त्यस्तो हुँदैन, ठुलो मान्छेले
मेरो भनाइ चाहिँ त्यो
ए
मिलाएर बोल्छ
नाम चाहिँ म योपालि म नाम मात्रै तोक्छु त्यसको।
अँ
यदि त्यो म चाहिँ के भन्छु भने मसँग सम्पर्कमा आइज, मलाई तँसँग भेट्नु नै छ।
भेटेर के गर्नुहुन्छ?
अब त्यो त भेटेपछि त कति पन्जा हान्छु होला, कति पन्जा हान्छु त मेरो
ए अँ तामाङको छोरी हो नि होइन?
यतिसम्म मलाई चाहिँ मलाई आफ्नो भनौँ न खुट्टादेखि रिस छ क्या मलाई, अङ्ग अङ्गमा मलाई रिस छ क्या
होइन। रिस उठ्यो होइन, त्यस्तो भनेर त जसलाई पनि रिस उठ्छ।
ए अँ
त्यसलाई कुट्नुको लागि। किन भन्दा भोलिको दिनमा मलाई मात्र होइन, उसले हजारौँ केटीहरूलाई त्यस्तो गर्ला होइन, हामी जस्ता एकल महिला धेरैजना हुनुहुन्छ, उसले फाइदा उठाउन कोसिस गर्ला, पैसाको लोभ लालचमा फसाउन खोज्ला होइन।
ए
म पो फसिनँ त अरू महिलाहरू दिदीहरू फस्ला, म त्यो फस्न दिन चाहन्न क्या। किनभने केस भनेको चाहे सानो होस् चाहे ठुलो होस्, जब सानोबाट नै तपाईँले जरा निकाल्यो भने भोलि त्यसले ठुलो बनाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ए
मैले पुलिस केस पनि गरेँ, त्यहाँबाट अलिकति केही भएन, अब चाहिँ भयो, किनभने मलाई शान्ति नै भएन कि त्यसलाई ननिकालेसम्म, त्यसलाई मैले फेस टु फेस गर्न नसकेसम्म मलाई त्यो भनौँ न मेरो दिमागमा शान्ति नै भएन।
ए छटपटी भयो।
म घर जान्छु, घरमा गयो भने त्यसै कुरा आउँछ, म यसलाई कसरी के गरौँ, कहाँबाट निकालौँ भन्ने हुन्छ। पसलमा आउँछु, काम गर्छु, त्यतिखेर पनि त्यसैको कुरालाई उ गर्छु म, यसलाई म कसरी निकाल्ने होला, मेरो दिमागमा माइन्डमा त्यही मात्रै हुन्छ होइन।
ए अँ
मेरो शान्ति भएन क्या मलाई यहाँ।
न भोलि उसले आएर फेरि स्वीकार्यो भने के गर्नुहुन्छ? म तिमीलाई माया गर्छु त्यो त हुन्न भनेर स्वीकार्यो भने किन सम्भव हुँदैन?
त्यो त अब त्यो भनेको असम्भव कुरा हो क्या। यस्तो त्यो गदी छाडा त्यो कुकुर होइन, त्यो भनेको त कुकुर हो नि त, त्यो मान्छे होइन नि त।
त्यसले आफ्नो असली रूप देखाइसक्यो।
त्यसले पनि यसो सोच्नुपर्छ नि त त्यसो घरमा नि
सम्बन्धमा कहिले काहीँ झगडा आउँछ त, माया प्रेम भइसकेपछि कुनै झगडा हुन्छ त।
त्यो सम्बन्ध भनेको त तपाईँको 1 महिना 2 महिना 3 महिना या 1 वर्ष 2 वर्ष नै, झगडा पनि मायाको झगडा र नमायाको झगडाको त छुट्टै हुन्छ नि त होइन।
जहाँ माया त्यहाँ, जहाँ झगडा त्यहाँ माया हुन्छ नि, तपाईँलाई थाहा छ छैन?
माया गर्ने झगडा भनेको त त्यो छुट्टै हो नि त, त्यो भनेको त छुट्टै भयो नि त नि।
ए अँ
यो त मेरो चरित्रमा दाग लाग्यो नि त त्यसले त होइन।
जस्तो त
म आफ्नो ठाउँमा दुःख गरेर खाइरहेको छु, त्यसले मलाई त्यस्तो भन्न पाइन्छ त्यो कुकुरले? त्यसको त्यो पनि एउटा आमा, म जस्तै नारीबाट जन्मेको होइन त हो नि, त्यसको घरमा नि त चेलीबेटी छ नि, उसको आमा पनि त एउटा नारी हो नि त, उसको आमालाई कसरी त्यस्तो भन्दा कस्तो फिल हुन्छ उसलाई, हुन्छ हुँदैन?
हुन्छ।
अनि त्यसले त्यो बुझ्नु पर्दैन, उसको पनि त सायद छोरी छ होला घरमा, आफ्नो छोरीलाई त्यस्तो भन्दा कस्तो हुन्छ, त्यो फिल सोच्नु पऱ्यो नि उसले, परेन? अनि त्यो गधा हो कि त्यो मान्छे हो कि के भन्ने त्यसलाई अब?
जस्तो कतिपयले मैले अस्तिको कमेन्टहरू देखेको थिएँ तपाईँले, सृष्टि तामाङको चाहिँ कतिवटा बिहे भयो भनेर कमेन्ट आइरहेको थियो क्या, ठ्याक्कै भन्नुहोस् त।
त्यही त मेरो भाग्यमा त मैले भने जतिवटा मेरो भाग्यमा अब बिहे कतिवटा भयो कतिवटा भएन, त्यो त मेरो पर्सनल लाइफ हो। म अहिलेसम्म त मेरो दुइटा भइसकेको छ होइन, अब आयो भने तिनवटा होला, अब अझ आयो भने चारवटा होला, हुन जतिवटा होला होला त्यो थाहा छैन होइन।
दुईवटा भएको छ। ए अँ भनेको अहिलेसम्म दुईवटा भएको छ। कतिपयले कमेन्ट हेरिरहेको हुन्छन् क्या, कमेन्ट पढ्छन्, म बिहे गर्न पाए हुन्थ्यो भन्छन्, अनि कतिवटा बिहे भएको छ सोध पनि भन्छन् क्या मलाई।
कमेन्ट त्यो त अब मेरो पहिलोबाट त मेरो छोरा छ, 12 वर्ष, 12 पुरा भयो, तेल लाग्यो बाबुले।
ए अँ, कति वर्ष हुनुहुन्छ? पहिलो श्रीमान कहाँ हुन्छ अहिले?
उहाँ त आफ्नै ठाउँमा आफ्नै दुनियाँमा।
भनेको पहिलो श्रीमान चाहिँ डिभोर्स भइसकेको?
ए मेरो त सबै भइसकेको छ, उहाँसँग त मेरो कुनै सम्बन्ध पनि छैन।
अँ
अब कुनै भनौँ न उसको लाइफ उसको खुसी छ, मेरो लाइफ मेरो नै खुसी छ।
अँ अँ
अब अहिले चाहिँ नानीको बाबा उहाँ पनि छोडेर अब आफ्नै तालमा जानुभएको छ होइन।
अहिलेको नानीको अहिले नानी हुन्छ फेरि दोस्रो बिहे कति वर्ष हुनुहुन्छ?
अब मेरो अहिले चाहिँ नानी छ, नानी 6 वर्ष भयो।
6 वर्ष हुनुहुन्छ। अनि उहाँसँग सम्बन्ध विच्छेद भएको?
उहाँसँग चाहिँ मेरो डिभोर्स चाहिँ भएको छैन, तर हामी सँगै नबसेको चाहिँ लगभग 5 वर्षै भयो।
अँ उहाँले बिहे गरिसक्नु भएको छ कि छैन?
त्यो चाहिँ अब मलाई केही पनि थाहा छैन है। मैले भनिहालेँ मेरो चाहिँ किन मैले चाहिँ के हरेक कुरा छानबिन नगरेको भन्दाखेरि मेरो त अब आफ्नै कामको व्यस्तता, एक त मेरो छोरीको जिम्मेवारी होइन, मैले काम नगरे अब मेरो बच्चालाई कसले हेर्छ भन्ने त्यो जिम्मेवारीको पछि लाग्दा लाग्दा मैले यतापट्टि चाहिँ अब त्यसको बाबाले के गरेको छ कसो गरेको छ त्यो हेर्नै सकेको छैन।
तर पछि उहाँ आउनु भयो भने के गर्नुहुन्छ फेरि? मेरो श्रीमती त हो नि उहाँको, होइन?
अब
तपाईँको डिभोर्स दिन बाद त जान्छ नि।
श्रीमती हो, अब यस्तो हो, पहिला पहिला चाहिँ अब नारीहरूले चाहिँ अब इज्जतको लागि भनेर आफ्नो बच्चाको लागि भनेर चाहिँ नारीहरूले स्वीकार्ने चलन थिए। अब हाम्रो पालामा चाहिँ त्यो छैन क्या।
अँ
किन छैन भन्दाखेरि हामी पनि लडेर खान सक्छौँ।
ए भनेको तपाईँले चाहिँ अब उसँग डिभोर्स नगरिकन सम्पत्ति खानको लागि गर्नुभयो, डिभोर्स नदिनु भएको?
सम्पत्ति त के मैले कमाइ त खाएको छैन, सम्पत्ति मलाई सम्पत्ति चाहिँदैन के, मलाई जो मान्छे चाहिँ मेरो नै छैन भने मलाई त्यसको सम्पत्तिले के गर्नु?
अनि तपाईँले डिभोर्स नदिकन नगरिकन फेरि अर्को श्रीमान किन खोजिरहनु भएको छ त? कुरो यो आयो क्या।
त्यो त मैले नै खोजेको छैन, खासमा चाहिँ रमाइलो गर्नको लागि मैले कुरा गरेको।
ए अँ
त्यस्तो म बिहे नै गर्छु, अब बिहे नै गर्छु भनेर चाहिँ मैले त्यस्तो सोचेकै छैन क्या।
ए अँ
त्यो त म त यस्तो रमाइलो तपाईँहरूको लागि,
ए अँ हाम्रो लागि
तपाईँहरू जस्ताहरूको लागि, किनभने सबैको आफ्नो आफ्नो कमाइ खाने त हो नि होइन, कमाइ त चाहियो नि त। अनि यस्तो रमाइलो हुन्छ, मतलब अलिकति रमाइलो फेस हुन्छ। अब यस्तो यस्तो कुराहरू गऱ्यो भने अलिकति मान्छेहरूलाई नि यसो हुन्छ नि, ओ यसले के भन्न खोजेर छ भनेर नहेर्छ कि।
होइन, पछि त्यो श्रीमान आयो भने स्वीकार्नुहुन्छ कि हुन्न?
उहाँ सायद आउनुहुन्न, उहाँ आउनुहुन्न। उहाँको चाहिँ मैले नै उहाँ आउनुहुन्न।
तपाईँले कुरा लुकाइरहनु भएको छ, खुलेर भनिदिनुहोस् न।
उहाँ किन आउनुहुन्न भने उहाँको चाहिँ जहाँसम्म लाग्छ छ, तर फ्ल्यास भएको छैन, मैले त्यो बुझेको छैन होइन।
अँ
ठिक छ, म चाहिँ के भन्छु भने उसको लाइफमा यदि अरू कोही छ भने ठिक छ, नभए त तपाईँको अब एउटा कुरा भन्नु, मैले यहाँ यसरी ए अब म बिहे गर्ने, मलाई अब केटा चाहियो भन्यो भने त आफ्नो बुढालाई त रिस उठ्छ होला त, रिस उठ्दैन, जङ्गेर आउँथ्यो होला, तँलाई म हुँदा त तँलाई अर्को बुढा चाहियो भन्थ्यो होला।
ए अँ अँ अँ
उसले मलाई केही भनेकै छैन, अहिलेसम्म फोन गरेको छैन। म छैन अहिले त कुरा भन्दा पनि मैले चाहिँ यो यही चैतको 25 गते नानीको बर्थडे थियो, त्यतिखेर चाहिँ मैले भेटाएको, त्यही फर्स्ट भयो, अब त्यही लास्ट भयो क्या भेटघाटै।
अहिले कुरा हुन्छ नि तपाईँहरूको? कुरा नभएको कति भयो? ए अँ नानीले कहिले बाबा खोइ भन्दैन?
अब उसले त अब आफ्नो छोरीलाई त आफ्नो बाबा भन्ने त प्यारो भइहाल्छ नि होइन, जस्तो जे भने पनि अब प्यारो हुन्छ। तर अब उसले पनि बिस्तारै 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 अब उसलाई बाबा पनि मन नपर्ने भइसक्यो। किन
अनि पछि छोरीले बाबा खोइ भन्दा के भन्नुहुन्छ तपाईँले? मेरो बाबा चाहिँ खोइ भन्दाखेरि?
खै अब भन्छै भन्दैन, त्यो सोचै सोच्दैन। मैले कहिलेकाहीँ चाहिँ अब रिस उठेको बेला जा तेरै बाबासँग बस भनिदिन्छु मैले।
ए अँ त्यो बेला के भन्छन् नानीले?
अनि बिचरा रुन्छ नि, मलाई चाहिँदैन बाबासँग, मलाई कोही चाहिँदैन, मलाई मम्मी भए पुग्छ भन्छ। किन भन्दा अब त्यो बेलामा जुन बाबा भन्ने जुन शब्द फुत्किने बेलामा भनौँ न, अब बच्चाले जब हुन्छ नि बाबा मम्मी भन्ने बेलामा त्यही बेला छोडेर गएको मान्छेले अब उसलाई पनि त अब मऱ्यो होला नि त, मन मऱ्यो होला नि, मर्दैन होला बच्चालाई। उसलाई पनि त अब उसलाई चाहिँ के लाग्छ भने मेरो बाबा विदेशमा छ, उसको बाबा चाहिँ विदेशमा छ भन्ने सोच हुन्छ उसलाई चाहिँ।
ए अँ ए अँ
त्यस्तो चाहिँ अरू चाहिँ छैन।
जस्तो अब त तपाईँको दुईवटा बिहे भइसक्यो, फेरि किन अर्को बिहे गर्न खोजेको होला? दुईवटा बिहेबाट पनि यातनाहरू भोगिसकेपछि फेरि पनि किन केटा खोजेको होला भन्ने कुरा नै आइरहेको छ क्या।
अब यस्तो हुन्छ नि त लाइफमा, भोलि के हुन्छ कसैले देखाएको छैन हो। म बिरामी हुँदाखेरि मेरो एउटा खम्बा भाँचिन्छ, म भाँचिनु भनेको मेरो छोरीको लाइफ बिग्रिनु हो नि त। किनभने अब मैले यो पसल पनि मैले चलाउनु सके त चल्छ, नभए त मेरो त यहाँ त कोही पनि छैन नि त, हो कि भन्नु न। भोलि मलाई बिरामी भयो या फिर म भोलि पर्सि प्यारालाइसिस भएर बस्यो, बिरामी भएर के त यताउता बगेर बगेर भयो भने त मेरो बच्चा त सिँगे छ नि त बिचरा, उसको लाइफ बिग्रिन्छ नि त। किनभने भोलिको दिनमा मलाई केही हुँदाखेरि चाहिँ मेरो बच्चालाई चाहिँ कोही सहारा होस् भन्ने मेरो सोचाइ हो क्या। न मलाई पनि होस्, मेरो बच्चालाई पनि होस्, प्लस पोइन्ट अब जुन मसँग गाँसिनुहुन्छ उहाँलाई पनि होस्।
तर तपाईँ जसले कुरा गरे नि तपाईँ मक्ख पर्नुहुन्छ रहेछ क्या, यो चाहिँ बानी तपाईँको नराम्रो रहेछ।
होइन यस्तो हो कि मेरो त्यस्तो हुरुक्क होइन, म चाहिँ मेरो बानी चाहिँ कस्तो छ भने बोल्दैमा के जान्छ र, बोल्दैमा के जान्छ र जस्तो फिल हुन्छ होइन।
केटा भने तपाईँ हुरुकै हुने, केटा देख्यो कि बोलिहाल्ने।
अनि त्यो बोलिदियो, बोलेपछि आफै परिदियो,
ए अँ
गल्ती त्यही हो मान्छेको।
अँ
नबोले पनि अब यस्तो नि त, अब पसल मेरो पसल फेरि त्यस्तै हो त, बोल्नै पर्छ है, बोल्नै पर्छ, नबोली हुँदै हुँदैन। अनि अहिले चाहिँ कतिजना मान्छेहरू मैले तपाईँलाई यस्तोमा देखेको थिएँ, त्यही भएर आएको भने चाहिँ झटक्क रिस उठ्छ क्या अहिले चाहिँ।
ए अँ
बरु आओस्, सरासर खाओस्, बोलोस्, जाओस् जस्तो लाग्छ होइन।
मैले चाहिँ तपाईँलाई यस्तो ठाउँमा देखेको थियो, उस्तो त कस्तो यताउता भन्यो भने त
जस्तो म तपाईँले केटा खोजिरहनु भएको रहेछ, म तपाईँसम्म आइपुगेँ भन्ने कुरा के भन्नु?
त्यस्तो कुराहरू आउँछ होइन।
ए अँ
त्यस्तो आएपछि अनि कस्तो रनक्कै हुन्छ क्या।
ए अँ
अनि म बोल्दिनँ, अनि उनीहरूले चिया चिया खान्छ, यता उता गर्छ, जान्छ। अब के कोही त आउनुहुन्छ किन आउनु, आउनु त होइन, सधैँ त कहाँ आइन्छ र, त्यो कहाँ छ भन्ने भन्ने मान्छेलाई मात्रै त्यो सोचौँ भनौँ न।
ए अँ भोलिपल्ट आउनुहुन्न फेरि? जस्तो तपाईँलाई धम्की आयो भन्नुभयो, अहिले फोन गर्दा के भन्नुहुन्छ उहाँले अहिले?
फोन त बन्द, त्यो उसमै गएर उसले त्यो सिमै फालिसक्यो क्या, त्यो सिमै चल्दैन डर रहेछ।
ए अँ डराएर भागिसक्यो। तपाईँले प्रहरीमा उजुरी दिइसक्नुभयो,
मैले प्रहरीलाई गरिसकेँ, निमन्त्रणा दिइसकेको छु। अब उहाँले चाहिँ प्रोसेस चालिरहनु भएको छ।
खोज्नुहुन्छ? ए अँ
अब उहाँबाट मात्रै नभयो भनेर मलाई अब अति नै भयो भनेर मबाट पनि अलिकति केही जानकारी जाओस् होइन।
ए अँ
अब म जस्ता दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ एकल होइन, उहाँहरूलाई त्यस्तो नपरोस् नफसोस् भन्न चाहन्छु म चाहिँ। त्यही भएर अब यस्ता यस्ता लौरेहरू भनेर ए भनौँ न, अब फकाउला नि त, त्यो फकाउँदाखेरि नफकिनु होला भन्छु। किनभने अब सबै कुरा जानकारी थाहा हुनु पऱ्यो। मलाई त केही पनि थाहा छैन, मैले त्यसको डिटेल हेरेको पनि छैन होइन, त्यही टिकटकमा मात्रै हेरेँ हो मैले, त्योभन्दा मैले कतै हेरेको पनि छैन।
ए अँ
त्यसको घर कहाँ के त्यो पनि थाहा छैन। त्यसले नक्कीकोट मात्रै भने हो मलाई, पुर्खौली घर त्यसले पोखरा भनेको छ होइन। हाल चाहिँ त्यो काठमाडौँ आएको, नेपाल आएको भनेको छ त्यसले मलाई युकेबाट एक महिनाको लागि, त्यति भनेको छ मलाई थाहा छ।
युकेबाट
त्योभन्दा मलाई अरू केही थाहा छैन। मैले अहिले नाम चाहिँ भन्छु, त्यसको नाम चाहिँ निमेश राई भन्ने हो मान्छे चाहिँ। तर अब यति भन्दाखेरि पनि त्यो सम्पर्कमा आएन, मलाई भेटेन होइन। मलाई चाहिँ त्योसँग भेट्न जरुरी छ, म भेट्न चाहन्छु। मलाई सवाल गर्नु छ त्यो मान्छेसँग, त्यो कुकुर जस्तो मान्छेसँग होइन। त्यही भएर म उसँग सवाल गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, तैँले मेरो चरित्रमा कहाँ चाहिँ दाग लगाएको देखिस् होइन, मलाई यत्रो नचाहिने आरोप लगाइस् होइन, तैँले मलाई सामाजिक सञ्जालमा तैँले मलाई बदनाम गर्छु भनेको छस्, जुन बदनाम गर्छु भनेको छस्, आइज म तँसँग फेस टु फेस कुरा गर्छु।
न केही प्रुफ छ कि उहाँसँग तपाईँको भेटेको बसेको?
प्रुफ भएको भए त त्यसो त्यस्तो मेरो त्यस्तो केही भएको भए त त्यसले किन मोबाइल अफ गरेर बस्या त? त्यसले मोबाइल चाहिँ किन अफ गरे भने के, सिम किन भाँच्या त? म जस्तो केटीसँग किन डराएको त? यदि मैले त्यसको केही खाइदिएछ बिगारिदिएछ भए त त्यो किन मदेखि भाग्या त? किन आँखा तर्या त त्यो
ए
होइन? त्यो किन चाहिँ आँखा तर्या भन्छु कि मैले त्यसलाई।
जस्तो पहिलो भेटमा जस्तो प्रपोज चाहिँ कहिले गरेको थिएँ?
हाम्रो त्यस्तो प्रपोज पनि केही भएको छैन के, केही पनि
जस्तो अब बिहे गर्छु भनेर उसले भन्दा तपाईँले यसो
हाम्रो उसले कुरा यति मात्रै राखायो हो, म राणा हो, तिमी पनि एउटा दुःख पाएको, दुःख गरेर खाइरहेको मान्छे, तिमीले तिमी सिङ्गल छौ, त्यही भएर यदि हाम्रो मिल्छ भने विवाह गर्ने भन्ने कुरा मात्रै राखेको हो कि उसले।
सिङ्गल छौ? ए
म तँसँग बिहे गर्छु, आऊ न मलाई लिन आऊ, मैले त्यो भनेको छैन क्या त्यसलाई। मेरो यस्तो यस्तो पसल छ, मैले आफ्नो दुःख गरेर खाइरहेको छु भन्दाखेरि त्यसले चाहिँ के भन्यो भन्दा त्यस्तो जाब होटेलमा नि के काम गर्नु होइन, मेरोलाई चाहिँ अलिकति गिरायो क्या।
ए
काम भनेको जस्तो सुकैलाई पनि रेस्पेक्ट गर्नुपर्छ कि, चाहे त्यो हो भने भनौँ न, काम भनेको चाहे त्यो बाटोमा प्लास्टिक टिक्नेलाई पनि रेस्पेक्ट गर्नुपर्छ, किनकि त्यसले आफ्नो दुःख गरेर खायो नि त, त्यसले कसैको चोरेर खाएको होइन नि त।
काम ठुलो सानो हुँदैन कहिले पनि, त्यस्तो भनेको।
अनि त्यसले मलाई चाहिँ सडक छाप किन भन्यो, त्यसले मेरो चरित्रमा किन दाग लगाएको, म त्यो सवाल गर्न चाहन्छु त्यो मान्छेसँग। यतिकै अब यति गर्दा पनि त्यो सम्पर्कमा आएन भने त्यसको फोटोसहित फेरि अब दोहोऱ्याएर आउँछु म, त्यसलाई म युके फर्किनै दिन्न।
ए अँ ए अँ नेपालमै राख्ने,
यदि त्यो त्यसलाई म युके फर्किनै दिन्न होइन।
नेपालमा राखेर आफ्नो होटलमा भाडा बनाउनु हो क्या?
हो, म बरु भाँडा माझ्न लाउँछु, मान्छेको कामलाई चाहिँ गिराएर बोल्ने मान्छेलाई म भाँडा माझ्न लाउँछु त्यसलाई बरु। किन मान्छेलाई चाहिँ त्यसरी भन्नु पायो भन्दैन, जे पाइदिए नभन्नु। तपाईँ त्यो मान्छे मात्र होइन कि अरूलाई पनि म के भन्छु भने कसैलाई पनि हेपेर नभन्नु क्या, उसको चरित्रमा दाग लाउने काम नगर्नु भन्छु म हर कोही केटाहरूलाई। केटा मात्रै नभन्नु, केटीहरू पनि कोही त कस्तो खतमका हुन्छन् है, नारीहरूलाई पनि भन्दैछु कसैको माथि पनि आरोप नलगाउनु, यो यस्तो हो त्यो त्यस्तो हो कहिले पनि नभन्नु कि। तपाईँ आफ्नो ठाउँमा बस्नु, खानु, तपाईँ चाहे जेसुकै गर्नु मलाई बाल भएन, म जेसुकै गर्नु चाहे म खाउँ या नखाउँ, म भनौँ न मानौँ न मैले यो काम छोडेर म अरूसँग सुत्न गए पनि त्यो कुरामा उसले मतलब दिने कुरा होइन क्या। किन भन्दा त मैले त मेरो पेट पाल्नु र मेरो बच्चाको पेट पाल्नुको लागि त मैले मेरो शरीर बेचेँ होला त, नभए त म बेच्दिनँ थिएँ होला त, मलाई पनि त रहर होइन नि त, यो मेरो बाध्यता होला त। तर मैले आफ्नो शरीर नबेचिकन मैले त यो आफ्नो दुःख गरेर खाएको छु त, मेहनत गरेर खाएको छु त। त्यही पनि मान्छेले चाहिँ यस्तो चिजमा चाहिँ किन दाग लगाउन खोज्छ, किन चरित्रहीन महिला भन्छ त? यो निषेध के अरे नाम पनि कस्तो खटारा रहेछ यसको, यो निवेश भन्ने मात्र होइन, हर पुरुषहरूलाई म भन्छु यो कुरा चाहिँ रेस्पेक्ट गर्नु क्या मान्छेहरूलाई। जस्तै तपाईँले कसैको नारी छोरी मान्छेलाई आरोप लगाउनुभन्दा अगाडि तपाईँले यो ब्याक गर्नु कि मेरो पछाडि पनि मेरो छोरा छोरी या मेरो आमा बुवा, तपाईँको घरमा पनि भाउजू होला, दिदीहरू होला, आमा, तपाईँको स्वयं तपाईँलाई जन्म दिने पनि एउटा आमा नारी नै हुन्, त्यो सोच्नु पर्यो क्या उसले, हर कोहीले बुझ्नु पर्यो क्या यो कुरालाई चाहिँ।
भन्न पायो भनेर त पिठ पछाडि कन्ड पछाडि जे पनि भन्दा पायो भनेर बोलेर हुन्छ र हुँदैन नि त। कि फेस टु फेस गर्नु पऱ्यो। त्यसले मेरो के चाहिँ देखेको छ र मैले कसको चाहिँ के बिगारेको छु र?
अब उहाँलाई के भन्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ अब?
मैले अहिले त अब यति मात्रै भन्न चाहन्छु, मसँग चाहिँ सकेसम्म जति छिटो सके कन्ट्याक्टमा आउनु, मलाई फेस टु फेस भेट्नु, म सवाल गर्न चाहन्छु त्यो मान्छेसँग। यदि आएन, अहिले त नाम मात्रै भनिदिएको छु, भोलि फोटोसहित लिएर त्यसको भिडियो, टिकटकको भिडियो सब लिएर आएर मैले यहाँ मेरो मोबाइलमा राखेको छु। कहाँ चाहिँ जाला र होइन? त मर्न पऱ्यो त मर, म मर्नु पऱ्यो म मर्छु बरु, तर वार्की पार गर्छु म छोड्दिनँ क्या।
ए वार्की पार।
अब चाहिँ म छोड्दिनँ। किन छोड्दिनँ भन्दा म धेरै सहिसकेँ कि यो धेरै सहिसकेँ। एउटा आउँछ यो चरित्र यो मान्छे, अर्को मान्छे, अब कमेन्टहरू हेर्न थाल्यो भने कुनै कुनै त कस्तो सहन नसक्ने कमेन्टहरू हुन्छ। ए बा म दङ परेँ क्या अब चाहिँ।
जस्तो दुईटा परिवारको आमा हुनुहुन्छ तर यति धेरै राम्रो हुन्छ किन हो?
त्यही भएर आफ्नो लागि
तपाईँ राम्ररी केले बनायो?
भगवान्ले अर्कोले बनाउँछ, कसले भन्छ राम्री, ए यसलाई राम्री भनिँदैन, अब यो राम्रो मान्छेकै भाग्य खराब हुन्छ अरे क्या है, भाग्य खराब हुन्छ भने त साँच्चीकै भाग्य खराब छ मेरो।
तपाईँ झन् राम्रो राम्रै हुँदै जानुभएको छ। ए अँ,
जोसँग चाहिँ अब राम्रो गर्छु भने
जस्तो समय जिन्दगी टिकाउँछु भनौँ
यो जोसँग चाहिँ अब गऱ्यो भने त्यही नै अब के के हुन्छ के के भन्छ के भने जस्तो, मतलब मैले त्यो जिन्दगी कटाउँछु भनेको होइन क्या। जस्तै सबैले राम्रो गर्दै जाउँ, राम्रोतर्फतिरै लागौँ भनेर सोच आउँछ, झन् त्यही माथि नै नराम्रो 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 नै भन्ने क्या।
तर तपाईँलाई युज गरेर छोड्छन् मान्छेले।
न त्योसँग भेटिया छ, न त्यसको मैले के खाइदिएछ छ, ल भन्नु न। कति कति मान्छेले खाइदिया हुन्छन्, फलाना गरिदिया हुन्छ, त्यही त के चुप लगाएर बसिरहेको हुन्छन्। अब खै यसले चाहिँ किन मलाई हेप्या आउनु, किन हेप्या हुन् कि यो खातेले चाहिँ, म त्यही भन्छु। के बिगार्दैछु छु क्या मैले त्यसको सवाल मलाई त्यही छ क्या। मलाई अरू त्योसँग केही सवाल छैन। मलाई यसलाई एकचोटि मैले फेस गर्न नसकेसम्म यसलाई म के भन्छ नि शान्ति शान्ति हुँदैन मलाई, शान्ति नै मिलिरहेको छैन कि यसलाई मैले कुट्न नपाएर।
रातभर निन्द्रा लाग्दैन, शान्ति मिल्दैन।
अयो त्यही भएर छोरी मान्छे हो, एक्लो छु, नहेप्नु भन्छु म है। बरु सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, हौसला दिनुहोस्, हो राम्रो काम गरिरहेको छ तिमीले, अझै अघि बढ्दै जाऊ भन्ने यस्तो हौसला दियोस् न बरु, म चाहिँ त्यो भन्ने हो क्या। त्यही भएर म चाहिँ अब त्यो मान्छेलाई चाहिँ लास्ट वारेन्टी दिँदैछु है। मसँग चाहिँ फेस गर्ने भए गर, नगर्ने भए तँ युकेको लाउरे हो कि कहाँको लाउरे, तर म एयरपोर्टमै जस्तै जान त एयरपोर्टबाट जाने हो नि त, त्यो जहाँबाट गयो भने केस लागेपछि त त्यो कहाँबाट चाहिँ भाग्छ भने कहाँबाट भाग्ने, त्यो भाग्ने बाटो पनि चाहिएन होइन।